लुच्चा लफङ्गा कोही मनका जाति, चियो चर्चो गर्दै हिँड्ने आफ्नै साथी माथि, सर्टकटमै डिसाइड गर्ने तिनको तिगडम बाजे। चियो चर्चा गर्ने बानी पर्दा फाँसी गर्छन्, एउटोले काम सफल पारे अर्को आँखा तर्छन्, न त कहिल्यै सक्सेस भए न त हुन्छन् फेल, जिन्दगी नै बित्ने भयो गर्दै झाल झेल। न वार न पार न वार न पार।
होइन बोस, शिवरात्रि त आइसक्यो, मनाउने केही न केही उपाय त अपनाउनु पर्यो नि बोस।
कुरो त ठिकै गरिस् केटा, तर कसरी मनाउने क्या? यो पनि आएछ। ओइ लामराते, यहाँ आऊ, यहाँ बस।
हजुर दाइ।
ल हेर केटा हो, गाउँमा बसिसकेपछि शिवरात्रि चाहिँ रोइला मनाउनु पर्छ कि कसो सुके?
सही हो बोस। हे लामाराते, हामी सबै मिलेर यसपालिको शिवरात्रि चाहिँ धुमधामसँगले मनाउनु पर्छ।
सुन केटा, त चाहिँ धुनी जोगाउनको लागि दाउरा खोज्न जा, हामी चाहिँ यसो शिवरात्रिको लागि प्रसाद यसो व्यवस्था गर्नु पऱ्यो नि, परेन?
परो बोस।
परो परो।
ल है त, कुरा बुझ्यो नि?
ल बुझे बोस बुझे।
दाउरा चाहिँ ठुल्ठुलो ल्याउनु नि फेरि, बेलुका फेरि भेट्लास् नि फेरि बेलुका।
ल ल ल ल जाउँ जाउँ जाउँ।
ओ दिदी, के हो यो आगो मात्रै फुपाएर फुकिराख्ने हो कि केही पकाउने हो? आज त शिवरात्रि, केही व्यवस्था गर्नुपर्छ नि त।
शिवरात्रि होस् कि पार्वती रात्रि होस्, हामीलाई के मतलब? घरमा खानेकुरा छैन, तँलाई चाहिँ शिवरात्रि रे।
थुक्क तेरो बुद्धि, वर्षमा एकचोटि आउने चाड धुमधामसँग मनाउनु पर्यो नि त। ल तँ एक्लै बस, म चाहिँ शिवरात्रिको तयारी गर्न लागेँ बाहिरतिर।
मुखमा माड छैन, के जातिलाई घिउ भने जस्तो आफूलाई बिहान बेलुका के खाने भन्ने थाहा छैन, त्यसलाई शिवरात्रि मनाउने रे।
होइन लामराते, त्यो दाउरा तैँले कहाँ लिएर जानु लागेको?
कता हुनु नि काका, गाउँमा केटाहरूसँग मिलेर शिवरात्रि मनाउने कुरो भयो, त्यसैले शिवधुनी जगाउन जान लागेको नि।
आलाका चाहिँ भिनाजु। ए हो र दाइ, लानु लानु, मलाई पनि कस्तो शिवरात्रि मनाउनु मन छ, म पनि जान्छु।
ए त चुलाएर बस यहाँ। ए त्यो दाउरा कति दुःख गरेर जङ्गलदेखि ल्याएको मैले, तुरुन्त तेरो हार जान्छु कि तेरो डढेलो खुस्काइदिउँ म।
ल ल ठिकै छ, त्यसो भए अन्त कतै व्यवस्था गरौँला नि त।
ल यो पनि आइपुगेछ, मैले यसलाई खोज्नै थालेको थिएँ। हेर केटा, आज चाहिँ शिवरात्रि एकदम धुमधामसँगले मनाउनुपर्छ। हेर केटा,
मनाउनु त पर्ने, तर कसरी मनाउने?
हेर यसको बुद्धि, कसरी मनाउनु? भाङ धतुरोमा लड्डु एकदम मिक्स गर्नुपर्छ होइन? त्यसपछि गाउँलेहरूलाई म तेरो बर्थडे छ है, मेरो साथीको आज बर्थडे छ भनेर चाहिँ बोलाउँछु। त्यसपछि त्यो लड्डु दिनुपर्छ, गाउँलेहरू सबै पुरा फाँक। त्यसपछि त शिवरात्रि एकदम झकास बिन्दास भइहाल्छ नि।
ल ल तयारीमा लागिहालौँ नि त।
ल ल हिँड।
ल ल जाउँ।
आलाका चाहिँ भिनाजु, एक्सक्युज मी, मैले त हजुरलाई यो गाउँमा नयाँ नयाँ जस्तो लाग्यो नि।
हजुर, म नयाँ नै हो यो गाउँको। यो गाउँ रमाइलो छ भनेको सुनेर घुम्नको लागि आएको केही दिन।
अँ रमाइलै छ, तर यो गाउँमा घुम्नलाई तपाईँलाई म सहयोग गर्छु, तर आज सबैजना मिलेर शिवरात्रि मनाऊँ न, हुन्न?
भइहाल्छ नि, तर मलाई घुमाउनु चाहिँ पर्छ नि है।
Okay, no problem.
ल जाउँ न त त्यसो भए। ओके।
ओके.
भएपछि गाउँले पुरै शिवरात्रि मनाउँछन्। ल हिँड्छौ, यो बोक त, यो बोक,
अलि हतार छ।
त्यहाँ राख।
यो महँगो इँटा के गरेका हुन् घरकाले, यसो जतनले राखे हुने। एउटा इँटालाई 12-15 रुपियाँ परेको छ।
यो पवन पनि हिँड्छ। ओइ पवन, यता आइज त। ल केटा, ल यो लड्डु खा। आज यो मेरो साथीको बर्थडे हो, त्यही भएर लड्डु बाँड्दै हिँडेको।
खाइदिउँ त।
खाइदे खाइदे। ल केटा, हामीलाई चाहिँ अलि हतार छ, अन्त पनि बाँड्नु छ, तँ राम्रोसँग बस, हामी चाहिँ हिँड्यौँ।
ल ल जाउँ।
ल ल ल,
यो ढुङ्गा कति ठुलो भएको। ढुङ्गा।
साग पनि कस्तो सुकेछ भन, गुन्द्रुकै हुन लागेछ। ओइ ओइ, किन दाउरा चोरेको तैँले अर्काको?
आज शिवरात्रि हो, यसो शिवधुनी जगाउँ भनेर हिँडे नि।
ठुलो कुरा नगर, चुप लागेर जान्छस्, तेरो खुट्टा सुट्टा भाँच्दिम।
यो गाउँमा त शिवरात्रि मनाउने वातावरणै छैन यार।
चुप लागेर जान्छस्, तेरो ढाडसाड भाँच्दिम।
गइहाल्छु नि, त्यति नि भनिराख्नुपर्छ।
बढी बोल्दो रहेछ है गाउँमा आएर।
सबैजनालाई नमस्कार है।
नमस्कार नमस्कार बाबु, कति कामले होला?
आज चाहिँ मेरो साथीको बर्थडे हो, त्यही भएर लड्डु बाँड्दै हिँडेको। तपाईँहरू पनि लड्डु खानुहोस् है।
ल बा, अहिले हामीलाई अलि हतार छ, गयौँ अहिले हामी। ल जाउँ जाउँ।
के हो यो? टाउको घुमाएर घुमाएर जस्तो गर्छ।
ए लामराते, तैँले शिव धुनको लागि दाउराको व्यवस्था गरिस् त?
छैन बस, यो गाउँमा त कसैले दाउरै दिँदैनन्।
थुक्क लामराते, त्यति नि गर्न सकिनस् तैँले।
ल चिन्ता नगर, यो गाउँमा धुमे डन भएसम्म केहीको चिन्ता हुँदैन, सब म व्यवस्था गर्दैछु। ल हिँड केटा, हिँड।
जाम जाम।
जाउँ जाउँ जाउँ। होइन हौ, यी काका काकी अघिसम्म त ठिकै थिए, एक्कासी यिनको तार कसरी खुस्क्यो?
पण्डितका सबै सन्तानहरूको तार एकैचोटि खुस्केछ।
होइन होस्, यिनीहरूलाई मजाले कुञ्चले भाङ बनाएर खानिदिए जस्तो छ होस्।
आ जसै होस्, यस्ता पागलहरू के कुरा सुन्नु, जान।
जाम
हाँसेरै बोलायो।
यति ठुलो ढुङ्गा, ओ ढुङ्गा, ढुङ्गा, ढुङ्गा,
ओ केटा, किन आइसिस् त? अनि ओइ, त किन आइसिस् ओइ?
ओए, तैँले हामीलाई जिस्काएको हो?
अहिले हामीलाई हेर्दा के हाँसिरहेको?
केटा हो, यसले त हामीलाई जिस्काएको जस्तो लाग्यो। ठोक केटा हो, हान ठोक। हाँस्छस् अब तेरो बिहे देख्छस्। ए मर्ला मलाई छोड्दे। ओइ केटा हो, मर्ला होस् छोड्दे, हिँड। साला हाँस्दो रहेछ।
हेर केटा, सबैको घर घरमा गएर लड्डु बाँडेर साध्य लाग्दैन। तल डाँडामा गएर सबै गाउँलेलाई यहीँ बोला, त्यसपछि यहीँ लड्डु बाँडेर रमाइलो गर्नुपर्छ।
ल ल हुन्छ, म गाउँलेहरू सबैलाई बोलाउँछु, तँ चाहिँ यहीँ बसिरह है।
ल ल जा।
ओ गाउँले हो, ओ गाउँले हो, आज मेरो साथीको बर्थडे पार्टी एकदम धुमधामसँग मनाउँदैछ यो माथि डाँडामा। सबैजना आओ है, एकदम रमाइलो गर्नुपर्छ।
होइन केटा हो, के यति बेलुका चाहिँ शिवरात्रि मनाएर बसिरह भने अनि दिउँसो मनाउनु पर्दैन?
ल गाउँलेहरू पनि जम्मा हुन थाले है, अब चाहिँ रमाइलो जस्तो छ।
बस केटा। के छ केटाहरू, अरू हालखबर भन्नु त।
ठिक छ, एकदम ठिक छ है। ल तिमीहरू आएछौ, लड्डु चाहिँ खाऊ ल।
ए लड्डु त खानु पर्ने भने ले ले ले
एकजना पनि नछुटाइकन बाँडौँ है।
भइहाल्छ नि,
होइन, यहाँ त शिवरात्रि मनाउन नै सुरु भइसकेछ। खै भाङ धतुरो के छ निकाल त खाऊँ।
ल ल ल
ए त चिन्ता नगर्न, तेरै लागि त यहाँ मेक गरिरहेको छ न।
कस्तो मिठो है। बसौँ बसौँ बसौँ, आयो बस।
खै बस, एक कप
मिठो छ है।
वाह हो,
हानिदिउँ त, हानिदिउँ न अब शिवरात्रि हो।
ए हान्ने तिमी पनि खान त म भएसम्म खा ल, तर बिस्तारै पनि झ्यापो।
होइन तिमीहरूको शिवरात्रि सुरु नै भइसक्यो क्या हो?
ओहो पण्डित बा,
अँ भइसक्यो पण्डित, भइसक्यो।
ल
ल ल ल यिनीहरूलाई प्रसाद दिउँ है,
दाउरा हालौँ न, दाउरा हालौँ।
ल दाउरा हालौँ हालौँ ल।
बजैलाई पनि।
जय शम्भु कैलाशपति।
ओहो सुरु भइसक्यो क्या हो? के हो बर्थडे भनेर बोलाएर के हो? के को सुरु हो यो?
ल ल ल ल प्रसाद प्रसाद खाइहालौँ यो
तँलाई थाहा छैन आज शिवरात्रि भनेर?
अँ अँ बर्थडे भनेर पो बोलाएको हो त।
धोनी लगाएको नि आज शिवरात्रिको उपलक्ष्यमा।
माल खाम न हामी पनि।
अब लड्डु चाहिँ साह्रै मिठो छ है केटा तिमीहरूको।
ए माल खाने काम काम ल काम
जय शम्भु।
अब यो के को उपलक्ष्यमा हो यो लड्डु चाहिँ?
ल सर्का।
ओहो त्यति पनि थाहा नि तिमीहरूलाई आज शिवरात्रि भन्ने कुरो।
साह्रै मिठो भयो।
यहाँ हेर नि, शिवरात्रि ध्वनि जगाएको नि यार।
अँ पण्डित बाजे, पण्डित बाजे यसो प्रसाद
मनाइयो, बाल्लै सरर नि।
लड्डु चाहिँ होइन मिठै खुवायो क्या यो भाइले।
शिवरात्रिको।
ओहो बाबु, यो मबाट
एकदम गुलियो के लड्डु त। ओहो, शिवरात्रि मजाले मनाइयो ल।
शिवरात्रि मजा हो। एकछिन है, एकछिन है।
ए एकछिन एकछिन नानीहरू, अब हेर, अब हाम्रो गाउँमा चाहिँ यो शिवरात्रिको नाउँमा ए गाँजा खाने, भाङ खाने, दुनियाँ खाने, रक्सी खाने दुनियाँ विकृति पनि फैलिरहेको छ। अब यो चाहिँ राम्रो होइन हेर बाबुहरू।
होइन नि,
अब यो चाहिँ हाम्रो पुरै गाउँबाट हट्नुपर्छ। गाँजा रक्सी यस्तो नसालु पदार्थ नखाइकन अब आफ्नो गच्छे अनुसार आनन्दले शिवरात्रि मनाउनु पर्छ। अब यो गाँजा नखाँदैमा अब शिवरात्रि हुँदैन अब भन्ने चाहिँ होइन है बाबुहरू, यो कुरो सबैले बुझ्नुपर्छ।
होइन नि, हो
अब सबैलाई चाहिँ आनन्दसँगले शिवरात्रि मनाउने, यो गाँजा रक्सी भाङ धतुरो भनेबाट चाहिँ टाढै बस्ने बाबुहरू।
सही हो।
अब हाम्रो यो न वार न पार टिमको तर्फबाट चाहिँ अब सबै जनताहरूलाई नेपाल अधिराज्यभरि, नेपालमा देशभित्र बाहिर बस्नुहुने सबै नेपालीहरूलाई चाहिँ हाम्रो न वार न पार टिमको तर्फबाट ह्याप्पी शिवरात्रि।
न वार न पार।
छिरो छिरो।
हाँस्यो। धान पनि यसो उठाए गरेर के हो यो भन्ने खालको पनि।
हाँस्ने।
ल ल ल, साइलेन्ट रोलिङ।
ओइ लाम्रो तैँले शिवधुनीको लागि।